साथीहरू, यति बेला बसन्त भने दोधारमा छन्। सिर्जनाको मामाले भने बसन्तलाई कि त सिर्जनालाई अपनाउनु होइन भने सिर्जनाको बच्चा भने जन्मिने बित्तिकै तपाईँले ल्याएर राख्नुपर्ने हुन्छ। सिर्जनाको बच्चाको कारणले गर्दाखेरि सिर्जनालाई अप्ठ्यारो नहोस् भनेर बसन्तसँग भनेका छन्। अब बसन्तले कस्तो खालको निर्णय गर्लान् त, त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू बसन्त सिर्जनासँग बसेको हेर्न चाहनुहुन्छ या त केशरीसँग बसेको हेर्न चाहनुहुन्छ, कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोला र हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, बसन्तको बच्चा भने सिर्जनाको पेटमा हुर्किँदैछ, यो कुरा त तपाईँहरूलाई पनि पक्कै पनि थाहा छँदैछ। र यता बसन्तले पनि केशरीसँग केही समय अगाडि नै बिहे भने गरिसकेका छन्। र यता केशरी भने बच्चाको न्यु गरेर बसन्त भने सिर्जनासँग नजिक हुँदैछ भन्ने डर भने केशरीको मनमा लागिरहेको छ। तर यो कुरा भने वास्तवमा भने होइन। बसन्तले सिर्जनालाई छोड्न पनि खोजेको हो, तर सिर्जनाको पेटमा यति बेला बसन्तको बच्चा हुर्केको कारणले गर्दाखेरि बसन्तले चाहेर पनि सिर्जनालाई भने छोड्न सकेको छैन। र यति बेला सिर्जनाकै कारणले गर्दाखेरि बसन्तको परिवार पनि विचलित भइरहेको छ भने उता सिर्जना आफै विचलित भइरहेकी छिन्। र यति बेला सिर्जनाले मुद्दा हाल्ने तयारी पनि गरिरहेकी छिन् बसन्तको परिवार विरुद्ध। तर मलाई जहाँसम्म लाग्छ पक्कै पनि सिर्जनाले मुद्दा भने त हाल्दिनन्। त्यस्तै यता सिर्जनाको मामा भने बसन्तको घरमा आएर सिर्जनाको बच्चा जन्मिने बित्तिकै तपाईँ ल्याएर राख्नु भनेर यति बेला बसन्तलाई भने भनिरहेका छन्। सिर्जनाको बच्चा भने मर्यो भनेर हामी भन्छौँ र तपाईँले त्यो बच्चा भने सदाको लागि तपाईँले आफूसँग ल्याएर राख्नुपर्ने हुन्छ र सिर्जनाको हामी अर्कैसँग बिहे गरिदिन्छौँ भनेर यति बेला सिर्जनाको मामा माइजूले भने भनिरहेका छन्। यसको मतलब अब सिर्जनाको मामा माइजूले खेल खेलिरहेका छन् र सिर्जना र बसन्तलाई भने सिर्जनाको मामा माइजूले टाढा बनाउन खोजिरहेका छन् जानी जानी। तर सिर्जनाले मेरो विचारमा अर्को बिहे भने पक्कै पनि गर्नेवाला भने छैनन् र आफ्नो पेटमा हुर्किँदै गरेको बच्चा पनि बसन्तलाई एक्लै लानको लागि कदापि दिनेवाला भने छैनन्। साथीहरू, बसन्तले सिर्जनालाई साथ दिँदाखेरि ठिक होला या त नहोला। अब के बसन्तले कस्तो खालको निर्णय गर्दाखेरि उपयुक्त होला, कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोला र हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।